नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। मंगला देवी श्रेष्ठ जो दुवै किड्नी फेल हुनुहुन्छ, उहाँको उपचार भइराखेको छ। कठिनभन्दा कठिन घडीमा उहाँको उपचार भइराखेको छ। सबै व्यक्तिहरूले मद्दत गरिरहनु भएको छ थोर बहुत। र यो रकम चाहिँ अहिले मेरो हातमा छ। यो रकम चाहिँ आङ्निमा शेर्पाजी हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ र अमेरिकाको उहाँ लगभग हप्तामा उहाँको एक दिन छुट्टी हुन्छ। न्युयोर्कबाट 2 घन्टा टाढाबाट उहाँ न्युयोर्क आएर यो पैसा उहाँले पठाउनु भएको छ। र मंगला देवी दिदीको लागि भनेर दाइ यो हजुरलाई यो 21,000 रुपियाँ चाहिँ म हस्तान्तरण गर्न चाहन्छु तपाईँलाई।
हस्,
भाइलाई के भन्न चाहनुहुन्छ
के मैले बिर्सेँ के भन्ने।
आङ्निमा?
आङ्निमा लामाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो परिवारको लागि। तपाईँ परमेश्वर तपाईँले चाहिँ त्यो पैसा सहयोग गर्नुभएको लागि धेरै धेरै धन्यवाद छ। धेरै राम्रो होस्, तपाईँलाई परमेश्वरले चाहिँ धेरै धेरै आशीर्वाद दियोस्। मेरो श्रीमतीको पनि हृदय आत्माले धेरै धेरै आशीर्वाद दिन सकेको होस्, दियोस् र तपाईँलाई पनि राम्रो होस्। अरूले पनि गाउँको साथीभाइ कुनै देश विदेश जानेहरूले पनि हलुका फलुका तिराउनु भएको छ थोर बहुत। त्यति गर्दाखेरि मेरो लागि उसको मंगला देवी श्रेष्ठको उपचारको लागि चाहिँ राम्रो अलिअलि गर्नलाई सहयोग मिलिरहेको छ। त्यसो हुनाले तपाईँहरूलाई धेरै दिने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई चाहिँ धेरै धेरै धन्यवाद होस् भन्न चाहन्छु। अब म धेरै बोल्न जान्दिनँ। तपाईँहरूले राम्रोसँगले अरू ठाउँमा पनि तपाईँहरूले चाहिँ ऊ प्रचार गरिदिनु भएर दिनुभएको खन्नको लागि प्रचार गरिदिनुहोस्, त्यही भन्नु म चाहन्छु। उपचार भइरहेछ राम्रो, अस्ति नै भन्दा अलिकति धेरै अलिकति सुधार आएको छ। मैले कोठामा घरपेटीलाई चाहिँ कोठामा हेरिदेऊ भनेर चाहिँ म उहाँ मिडियामा दिपक दाई बाबुले चाहिँ बोलाउनु भयो, सरले बोलाउनु भएर चाहिँ म यहाँ आएँ। आएर चाहिँ अहिले म लिइराखेको छु, उहाँले दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद होस्। परमेश्वरले धेरै धेरै आशीर्वाद दिनु सकेको होस्।
अनि तपाईँको एउटा छोरी पनि बिरामी अवस्थामा हुनुहुन्छ। छोराहरू चाहिँ तपाईँको
एउटा छोरा र एउटा छोरी मात्रै नै हो।
एउटा छोरा चाहिँ अहिले
हजुर, एउटा छोरा घरमै छ
उहाँ चाहिँ कति वर्षको हुनुहुन्छ अहिले?
अहिले। 23 कति भने 53 सालको, अहिले कति, अहिले 22 वर्ष जस्तो हुन लाग्यो होला।
ए, अनि अहिले यस्तो कठिन घडी परेको छ, दुःख परेको छ जीवनमा, होइन?
हजुर,
तपाईँको फोन आए जस्तो छ, त्यसलाई साइलेन्ट गरिदिँदा हुन्छ है।
आओस्।
अनि यस्तो दुःखद घडी, यस्तो दुःखद परिस्थिति तपाईँको जीवनमा आएको छ, होइन?
हजुर, आइरहेको छ, के गर्ने अब, भगवान्को खेल, अब के गर्ने,
अनि यो यस्तो कठिन परिस्थितिमा चाहिँ अब दुःख अत्याधिक छ तपाईँहरूलाई।
दुःख त अब अत्याधिक छ, अब के गर्नु। अरू गाउँको साथीभाइले होइन, आफ्नो भगवान्को खेल हो, जन्मिँदाको भएको कुरो, अब के गर्नु, कसैलाई दोष दिने कुरा आउँदैन। गाउँको साथीभाइले यसो हलुका फलुका सहयोग पनि गरिरहनु भएको छ। अध्यक्षज्यूले पनि यहाँ आउनु, म कागजपत्र बनाइदिन्छु, तपाईँलाई 50-60 हजार रुपियाँ दाम यहाँबाट म सहयोग गराइदिन्छु भनेर भन्नुभएको छ। म जानलाई चाँजो मिलेको छैन, बिरामीको कुरो नभएको कारणले गर्दाखेरि।
अनि अब तपाईँको आय आर्जन पनि अब छोरा 22 वर्षको छ, खेती किसानी गर्दो रहेछ गाउँमै, होइन?
त्यही त अब गर्नु परेको।
अनि
एउटा बुहारी छ, एउटा चाहिँ नाति हिजो अस्ति यो फागुन 26 गते के 6 गते चाहिँ जन्मिएको छ नाति।
ओके,
सही कुरा बोल्नुपर्छ, हामीले झुटो कुरा गर्ने कुरा हुँदैन। अनि अब त्यहाँ खेती गर्ने त्यहाँ हुँदै सुत्केरी अब अपरेसन गरेर चाहिँ थापाथली हस्पिटलमा ल्याएर चाहिँ अपरेसन गरेर चाहिँ जन्माएको नाति। त्यो काम गर्नु उनीहरूलाई त्यति सरबर गर्न सक्दैन।
सबभन्दा दुःख चाहिँ कति बेला एकदम लाग्छ?
दुःख लाग्छ नि सर, अब के गर्ने, अब दुःख त अब सम्झ्यो, गाउँघरको साथीभाइले पनि कति उ गर्नु हुनु भनेर भन्यो। अब कहिले अब आफू चाहिँ अगाडि जान पाएदेखि हुन्थ्यो बरु भने भन्यो। अब आफ्नो अब बिरामीलाई फेरि उपचार नगरिकन उपचार गर्नुको लागि गाह्रोले चाहिँ जानु गयो, यो मान्छे ज्यान फाल्यो भनेर भन्छ। अब के गर्ने दुःख, अब जे जस्तो भए पनि अब संसारमा यस्तै रहेछ भनेर अनि चित्त बुझाउँछु, के गर्ने। अब उपचार त गर्नु परेको बिमारीलाई, आफ्नो जीवनसाथीलाई।
तपाईँलाई छोराले चाहिँ के भन्नुहुन्छ?
छोराले
आँट दिनुहुन्छ?
के भन्नु, अब उपचार खर्च गर्नु, अब यहाँ पनि म खोजेको पैसा पेल्दैन, भएको जग्गा जमिन अब जुन राम्रो जग्गा जमिन बिक्री गरिसकेको, अब पाखाभित्र कोही लिँदैन, अब भरिसके म पनि गर्छु भने हिजो अस्ति 10,000 रुपियाँ चाहिँ छोराले छोडिदिएर गएको थियो, आमा भेट्न आएको थियो।
अनि
ल यो ठिकै छ।
बिचमा श्रीमतीसँग कुराकानी गर्दाखेरि हामी गरिबमाथि नै यस्तो किसिमको विपत्ति किन आएको होला भनेर पनि कुराकानी गर्नुहुन्छ होला नि, होइन?
के गर्नु, बिचमा हामी बुढाबुढी गफ गर्दाखेरि यस्तै रहेछ संसारमा भनेर दुःख लाग्छ नि। अब गएर हेऱ्यो, अब उहाँ गएर हेर्दा मलाई मात्रै परे जस्तो लाग्छ। हामी यहाँ आएर चाहिँ हस्पिटलमा आएर चाहिँ हेर्दाखेरि डायलिसिस गर्ने ठाउँ पनि सिट पनि पालो पनि नपाएर चाहिँ बसेको छ। रातिको समय पर्छ, 9-10 बजे जिट्यामा पर्छ पालो, 9 बजे पर्छ, 11 1 बजे चाहिँ छुट्नु जानुपर्ने हुन्छ। त्यही हुनाले यहाँ राख्नुलाई मैले मेरो पहुँचले भ्याएन। तीको लागि त अब गाह्रो धम्मे हावा धावा धावा छ। अनि उहाँको लागि त अब यहाँ त सकिन्छ गाडी।
अनि अहिले चाहिँ अलिकति निमोनिया पनि भएको,
निमोनिया पनि भएको, निमोनियाबाट हिजो अस्ति हिजो मैले निकालेर कोठामा लगेर राखेर अनि आएको। अब हिजो भनेको त
अस्तिको दिन होला, हिजो तपाईँ आउनुभयो। अनि
अस्तिको दिन डायलिसिस, अनिखेरि हिजो चाहिँ डायलिसिस पनि त्यो गरेर त्यहीँ राखेर त्यहीँबाटै उठाएर ल्याएको। त्यहीँ तल मुनि तलमा डायलिसिस, माथिल्लो तलमा चाहिँ हस्पिटल, त्यहीँ नै हेरेर राखेँ। त्यहीँ हस्पिटलमा 4 दिन राखेर अनि हिजो लगेर गएर अनि कोठामा राखेर अलि आफूले खाने भएर अनि फेरि म यतातिर आएको।
दर्शकहरू, हामीले तपाईँहरूलाई के जानकारी गराउँ भनेदेखि मंगला देवी श्रेष्ठ अत्यन्त कठिन घडीमा हुनुहुन्छ अनि हामीले हस्पिटलमै गएर पनि तपाईँलाई अपडेट गरेका थियौँ र विशेष गरेर धेरै व्यक्तिहरू त नभनौँ, केही व्यक्तिहरूले उहाँहरूलाई मद्दत पठाउनु भएको छ, सहयोग थोर बहुत भइराखेको छ। विशेष गरेर उहाँहरू अत्यन्त गरिब परिवारबाट हुनुहुन्छ र रामेछाप जस्तो ठाउँमा, एउटा मन्थलीमा जस्तो ठाउँमा उहाँहरूको चाहिँ अहिले उहाँ लगेर राखिरहनु भएको छ र उहाँहरूको जुन आर्थिक स्थिति ज्यादै न्यून, अनि त्यो आर्थिक स्थिति ज्यादै न्यून भइसकेपछि उहाँहरू हामी कहाँ आउनुभएको हो।
मन्थली
वास्तवमा अहिले धेरैभन्दा धेरै किडनी फेलियरहरू छन्, प्रशस्त मात्रामा यो रोगबाट पीडित छन् अनि यो परिवार ज्यादै नाजुक परिवार छ। दाई अहिले मन्थलीबाट यही ड्रेसअपमा यसरी नै आइरहनु भएको छ। हुन त आङ्निमाजीले अमेरिकाबाट पनि उहाँले 2 घन्टाको यात्रा तय गरेर उहाँ जुन स्टेटमा बस्नुहुन्छ त्यहाँ चाहिँ यसरी पैसा पठाउने, नेपालमा पैसा पठाउने ठाउँ नभएर उहाँ छुट्टी मिलाएर 2 घन्टाको गाडीको यात्रा गरेर न्युयोर्क आएर न्युयोर्कबाट चाहिँ उहाँले यो पैसा पठाइदिनु भएको हो। अनि दाईको लागि यो 21,000 रुपैयाँ चाहिँ ज्यादै नै ठुलो हो, 21 लाख जतिकै भन्दा पनि हुन्छ।
21 लाख।
र दाई पनि अहिले 4 घन्टाको गाडीको यात्रा गरेर आउनुभएको छ र उहाँको काठमाडौँमा उपचार भइराखेको थियो अनि यहाँ उपचार गराउने पैसा उहाँको अभाव भयो, फेरि उहाँहरू फेरि फर्केर जानुभयो। यस कारणले गर्दाखेरि घर घरमा समस्या छ, किडनी फेलरको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। अब यसमा हामीले के भन्ने, अहिलेको खानपान, अहिलेको तपाईँ र हामीले जिउने जीवनशैली अनि अत्याधिक मात्रामा पानी नपिउने अनि हामीले खाने सबै रासायनिक पदार्थयुक्त सबै खानपान, यो शैलीको कारणले गर्दाखेरि पनि आज दिन प्रतिदिन किडनी फेल हुनेहरूको सङ्ख्या अत्याधिक छ। हाम्रो मिडियामा पनि यति धेरै दुखीहरू आउँछन्, यति धेरै लाम छ, तर अब सबैलाई दाताहरूले दिएर पनि सक्ने स्थिति छैन र कहिलेसम्म दिइराख्ने भन्ने पनि हो। त्यस कारणले गर्दाखेरि राज्यले पनि यो अवस्थामा चाहिँ जस्तो दाईको परिवारमा जुन घटना छ, राज्यले पनि स्वास्थ्यमा फ्री गराइदिनुपर्छ यस्ता रोगीहरूलाई। हुन त 4 लाख रुपैयाँ दिइन्छ, तर त्यो धेरै झन्झटिलो छ। त्यसमा पनि अब कहिले प्राप्त हुने कहिले प्राप्त हुने, त्यो आकाशको फल आँखा तरी मर भन्ने जस्तो स्थितिको छ। पाउन त केही व्यक्तिले पाइराखेका छन्, तर त्यसको प्रक्रिया सरकारी प्रोसेस त्यो कारणले गर्दाखेरि ज्यादै अप्ठ्यारो छ। र हामी नेपाल सरकार समक्ष पनि हामी सबैको आग्रह यही रहन्छ कि स्वास्थ्य फ्री हुनु पर्यो, नेपालमा शिक्षा फ्री हुनु पर्यो। आज हाम्रो देश नेपालको जनता हामीले देखिराखेका छौँ, आम नागरिकको स्थिति यस्तै छ। र विशेष गरेर फेरि पनि आङ्निमाजी, तपाईँले जुन किसिमको प्रतिबद्धता गर्नुभएको छ दाईको जीवनमा, यति मात्र होइन, भोलिका दिनहरूमा धेरै व्यक्तिहरूलाई मैले सके जति र विभिन्न क्षेत्रमा म मद्दत गर्नेछु भनेर जुन किसिमले आफ्नो स्वच्छ हृदयले समाजप्रति जुन किसिमको जिम्मेवारी म पनि लिन चाहन्छु भनेर हामीसँग ऐक्यबद्धता जनाउनु भएको छ, तपाईँलाई पनि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। आज विभिन्न तरिकाबाट भनौँ न विभिन्न देश विदेशमा रहनुभएका सबै नेपालीहरूले आपद विपद, कसैको ब्लड मनी तिर्नुदेखि लिएर हरेक कुराहरू छन्। जस्तो कि अहिले विनोद बचाउ अभियान पनि भइराखेको छ, विश्वभरि यसको अभियान चलिराखेको छ, राम्रो कलेक्सन पनि भएको छ। यस्तै गरी यी सबै सफलता भइरहँदाखेरि अथवा शिशिर भण्डारीजीले यसको विषय उठान गर्नुभयो, यसमा सारा विश्वभरिका नेपालीहरू एकत्रित हुनुभयो। यी यसरी राम्रा काम त भइराखेका छन्, तर कहिलेसम्म यो थेक्ने अथवा कहिलेसम्म यो प्रक्रिया चल्छ त? यो एक दिन त पक्कै पनि स्टप हुन्छ। सबै मान्छेहरू सधैँभरि त सक्दैनन्। यस कारणले गर्दाखेरि सबै जुन किसिमले चलिराखेको छ यो सधैँ चन्दा सङ्कलन गर्ने स्थिति पनि रहन्न। त्यो कारणले बिरामीहरूको लागि पनि कति गर्ने, लगभग लगभग 150 बिरामीहरूको एउटा लिस्ट छ मसँग, र ती बिरामीहरू कति सफल भए कति असफल भएर गए। तथापि आजको दिनसम्म आइपुग्दाखेरि हामीले अभियान सञ्चालन गरिरहँदाखेरि, हामीले यस्ता बिरामीहरूको विषयमा कुराहरू उठाइरहँदाखेरि पनि दाताहरू पनि धेरै लामो समयदेखि काम गर्नेहरू पनि कति गर्ने भन्ने किसिमको पनि हुँदो रहेछ एउटा एउटा फेजमा आइसके पश्चात। र विशेष गरेर हामी सबैलाई जो जो विभिन्न देश विदेशमा रहनुभएका जति पनि हुनुहुन्छ, मानौ कि जतिले अत्यन्त सत्कर्ममा अगाडि बढिरहनु भएको छ, सबै सत्कर्म गर्ने व्यक्तिहरूप्रति हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। नेपालीको यो उद्धार चित्तको हामी खुलेर प्रशंसा गर्न चाहन्छौँ, किनकि यहाँहरूले एउटा विश्वमा नै नेपालीहरू दिलदार हुन्छन् भन्ने कुराको प्रमाण पनि प्रदान गरिरहनु भएको छ। र अन्तमा म यही भन्न चाहन्छु, आज धेरै रोगी बिरामीहरू अझै पनि छन्, कति बिरामीहरू रोइराखेका छन्, कति बिरामीहरू अझै पनि हाम्रो डायरीको लिस्टमा छ, उहाँहरूको पालो उहाँहरू कुरेर बसिरहनु भएको छ। यसमा चाहिँ सबभन्दा पहिला हामी घर घरबाट हामीले स्वास्थ्य सम्बन्धी हामी चेतनामूलक कार्यक्रमहरू आउनु पर्यो सरकारबाट, अथवा हरेक परिवार परिवारमा एउटा सचेत हुनु पर्यो। हामीले आफ्नो ठिक समयमा स्वास्थ्य परीक्षण गराउनु पर्यो, हाम्रा खानपान जीवनशैली कस्तो छ त्यो सुधार गर्नु पर्यो, तब मात्र आज हामी या भयानक रोगहरूबाट हामी टाढा हुन सक्छौँ। अब क्यान्सर जस्तो भयानक रोगहरू भइराखेको छ, किडनी फेल जस्तो भयानक रोग हैन, विभिन्न किसिमका एप्लास्टिक एनिमिया जस्ता, ब्लड क्यान्सर जस्ता रोगहरू आइराखेको छ। यो एउटा लामो समयको अन्तरालमा 5 वर्ष 10 वर्षको अन्तरालमा यो देखा पर्छ। अनि त्योभन्दा अगाडि नै हामी स्वास्थ्य परीक्षण गरायौँ भनेदेखि, त्योभन्दा अगाडि नै हामीले खानपान सुधार्यौँ भनेदेखि, जीवनशैली बदल्यौँ भनेदेखि त पक्कै पनि हामी त्यति भयानक रोगको शिकार हुँदैनौँ। यस कारणले गर्दाखेरि अहिले सबैभन्दा ठुलो कुरा चाहिँ चेतना हामीले फैलाउनु जरुरी छ। र दाइ हामी तपाईँको श्रीमती भाउजू को पनि चाँडै स्वास्थ्य लाभ होस् भन्ने कामना छ र तपाईँ राम्रोसँग जानुहोला। त्यस्तो केही सरसहयोगहरू प्राप्त भयो भनेदेखि हामी खबर गरौँला, तपाईँसँग हामी कन्टिन्युली होइन निरन्तर रूपमा हामी बातचित गर्दै गरौँला।
हुन्छ,
राम्रोसँग जानुहोला है दाइ।
हवस्, धन्यवाद दिपक बाबु, तपाईँलाई सरलाई पनि धन्यवाद होस्। परमेश्वरले धेरै धेरै आशिष दियोस्।
म यति नै भन्न चाहन्छु। अब म जान्छु। उहाँले दिनुभएको एमपी शर्माले दिनुभएको रुपियाँ चाहिँ मैले लिएँ, उहाँले नै दिनुभएको छ। म लगाएर उपचार गर्न सहयोग धेरै धेरै दिनुभएको लागि धन्यवाद भन्दै यति नै राख्दछु।
हस् हस् हस्। र विशेष विशेष अहिलेको लाइभबाट म दीपक पनि आज्ञा चाहन्छु। नमस्कार।